दर्शकवृन्द नमस्कार। राजधानीको तिनकुने क्षेत्रमा राजसंस्था पक्षधरहरूको प्रदर्शनका क्रममा शुक्रबार जे भयो त्यसपछि अब थप के होला भन्ने आम कौतूहलता यति बेला बढेर गएको छ। तिनकुने क्षेत्रमा राजसंस्था पक्षधरहरूको प्रदर्शनका क्रममा इँटा प्रहारका घटनाहरू सामान्य भए, त्यहाँ घर जल्यो, मिडियाका जो भवनहरू हुन् ती भवनमा आक्रमणको प्रयास भयो, प्रहरीले अश्रुग्यास प्रहार गर्यो, प्रहरीले हवाई फायर गर्यो, प्रहरीले स्थिति नियन्त्रणमा लिनका लागि लाठी प्रहार गर्यो र अरू थुप्रै थुप्रै भए। र सँगसँगै तिनकुने क्षेत्रमा जो तितर बितर अवस्थामा पुगेका प्रदर्शनकारीहरू हुन् ती प्रदर्शनकारीहरूले नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालयमा पुगेर तोडफोड गरे, सँगसँगै माओवादी केन्द्रको पार्टी कार्यालयमा तोडफोडको प्रयास गरे र अन्य क्षेत्रमा पनि उनीहरूले तोडफोड र आक्रमणको प्रयास गरे। यति जानकारी यहाँहरूलाई गराइसकेपछि अब के हुन सक्ला भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, यति बेला जसरी सरकारले स्थितिलाई नियन्त्रणमा लिनका लागि भनेर तिनकुने र त्यस आसपासको क्षेत्रमा कर्फ्यू लगाएको छ, अब केही समय यो कर्फ्यूले निरन्तरता पाउन सक्छ, एउटा यो कुरा। र अर्को चाहिँ के हुन सक्छ भने अब जो राजसंस्था पक्षधरहरूको प्रदर्शनका क्रममा जे भयो यसलाई लिएर यति बेला सरकारी अधिकारीहरू, विशेष गरी गृहमन्त्री रमेश लेखक सहित सुरक्षा निकायका उच्च अधिकारीहरू बैठक बसिरहेका छन् र गणतन्त्र पक्षधर विभिन्न ठुला राजनैतिक दलका ठुला नेताहरूको समेत अनौपचारिक बैठक बसिरहेको भन्ने जानकारी प्राप्त भएको छ। यही बीचमा गृहमन्त्री रमेश लेखकको एउटा भनाइ सार्वजनिक भएको छ। सार्वजनिक सञ्चार माध्यममा उहाँले दिएको एउटा प्रतिक्रिया यति बेला सार्वजनिक भएको छ कि गृहमन्त्री रमेश लेखकले तिनकुनेको प्रदर्शनका क्रममा राजसंस्था पक्षधरहरूका तर्फबाट जे भयो त्यसो गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। उहाँले यसो भन्दै गर्दा सँगसँगै दुर्गा प्रसाईको पनि उहाँले नाम लिनुभएको छ र दुर्गा प्रसाईले झन्डै झन्डै गाडीले किचेर प्रहरीहरूलाई मारेको, उग्र बनेको र यो कुरा चाहिँ सरकारले सहँदैन भनेर उहाँले भन्नुभएको छ र कानुन बमोजिम कारवाही हुन्छ भनेर भन्नुभएको छ। उहाँले यसो भन्नुको अर्थ अब दुर्गा प्रसाईं पक्राउ पर्न सक्ने त्यो प्रबल सम्भावना देखिन्छ। सरकारको या भनौँ प्रहरी प्रशासनको उच्च निगरानीमा दुर्गा प्रसाईं रहेको स्थिति छ। दुर्गा प्रसाईंकै कारणले राजधानीको तिनकुने क्षेत्र अस्तव्यस्त बनेको, तिनकुने क्षेत्रमा तोडफोड भएको, आगजनी भएको भन्ने सरकारको ठम्याइ रहेको गृहमन्त्री रमेश लेखकको त्यो भनाइलाई आधार मान्दाखेरि यसरी विश्लेषण गर्न सकिन्छ। र त्यहाँ दुर्गा प्रसाईं जब राजसंस्था पक्षधरहरूको आन्दोलनमा त्यहाँ पुग्नु भएको थियो, उहाँ पुग्दै गर्दा त्यहाँको जुन प्रकारको माहौल थियो, दुर्गा प्रसाईं त्यहाँ पुग्नुभन्दा अगाडि माहौल शान्तिपूर्ण नै रहेको भन्ने जस्तो जो देखिन्थ्यो र सरकारी अधिकारीहरू, सुरक्षा अधिकारीहरूले पनि त्यही भनिरहेका थिए। जब दुर्गा प्रसाईं तिनकुनेको सडक हुँदै अगाडि बढ्नुभयो, आफैले गाडी चलाएर उहाँले निषेधित क्षेत्र तोड्ने र प्रहरीहरूलाई लर्कार्ने हिसाबले उहाँ जब अगाडि बढ्नुभयो त्यसपछि उहाँले नै त्यो माहौल उत्तेजित बनाउनु भयो र त्यो क्षेत्रमा प्रदर्शनकारीहरूले थप उग्रता देखाउँदै आगजनी र तोडफोड गरे भन्ने सुरक्षा निकायका अधिकारीहरूको भनाइरहेको छ। र यसलाई हेर्दाखेरि अब सरकारले दुर्गा प्रसाईलाई नियन्त्रणमा लिन सक्ने यो प्रबल सम्भावना छ। त्यसो त दुर्गा प्रसाईका विरुद्धमा साइबर ब्युरोमा एउटा उजुरी समेत परेको छ, तर त्यो उजुरी फरक सन्दर्भको हो, जुन तेस्रो लिङ्गीहरूका सन्दर्भमा सार्वजनिक सञ्चार माध्यममा दुर्गा प्रसाईले जुन प्रकारको अभिव्यक्ति यसअघि दिनुभएको थियो त्यो अभिव्यक्तिमाथि छानबिन होस् र उहाँमाथि कारवाही होस् भनेर सुनिल बाबु पन्तले त्यहाँ उजुरी दिएको स्थिति हो। यो उजुरीकै आधारमा उहाँ पक्राउ पर्न सक्ने भन्दा पनि तिनकुने र त्यस आसपासको क्षेत्रमा जसरी आगजनी भयो, जसरी तोडफोड भयो, जे जे भयो त्यो तोडफोडका लागि उक्साएको आरोपमा चाहिँ दुर्गा प्रसाईं पक्राउ पर्न सक्ने सम्भावना देखिन्छ। तर दुर्गा प्रसाईंले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत गरेको एउटा अपिललाई हेर्ने हो भनेदेखि चाहिँ दुर्गा प्रसाईं थोरै त्यहाँबाट बच्न सक्ने एउटा स्थिति पनि देखिन्छ। दुर्गा प्रसाईंले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा अपिल गर्नुभएको थियो कि व्यक्तिका निजी सम्पत्तिमाथि तोडफोड नगर्नका लागि भनेर उहाँले अपिल गर्नुभएको थियो र त्यो अपिलकै आधारमा उहाँलाई सरकारले केही नगर्ला भनेर पनि केहीले भनिरहेका छन्। तर त्यति मात्रै पर्याप्त पक्कै नहोला, किनकि गृहमन्त्रीको जुन प्रकारको अभिव्यक्ति आएको छ त्यसलाई हेर्दाखेरि दुर्गा प्रसाईलाई मात्रै नभएर राजसंस्था पक्षधर अन्य केही अगुवाहरू पनि प्रहरीको उच्च निगरानीमा रहेको स्थिति छ र सरकारले प्रहरीले राजसंस्था पक्षधर अन्य केही अगुवाहरूलाई समेत नियन्त्रणमा लिन सक्ने त्यो सम्भावना रहेको भन्ने बुझिएको छ। त्यसो त कतिपयले के पनि भनिरहेका छन् भने दुर्गा प्रसाईलाई मात्रै नभएर अहिले जुन आन्दोलन राजसंस्था पक्षधरहरूको चर्किरहेको छ, राजसंस्थाका पक्षमा जसरी माहौल सृजना गर्ने काम भएको छ, यसको पछाडिको मुख्य डिजाइनर भनेकै गद्दीन राजा ज्ञानेन्द्र शाह हुन्। त्यसैले गद्दीन राजा ज्ञानेन्द्र शाह नजरबन्दमा पर्न सक्छन् भन्ने कुरा पनि यति बेला केहीले यस्तो प्रकारको अनुमान गरिरहेका छन् र सरकारले चाहिँ यो विषयमा प्रष्ट रूपमा केही भनेको छैन, तर के चाहिँ भनेको छ भने जसले उक्सायो उक्साउनेलाई कानुन बमोजिम कारवाही हुन्छ भनेर सरकारले भनेको स्थिति छ। गृहमन्त्रीका तर्फबाट यस्तो कुरा सार्वजनिक भएको छ। यो त नेताहरू राजसंस्था पक्षधरहरू पक्राउ पर्न सक्ने या गद्दीन राजा ज्ञानेन्द्र शाह नै नजरबन्दमा पर्न सक्ने सम्भावित एउटा कुरा भयो। तर राजसंस्था पक्षधरहरूले राजधानीको तिनकुनेमा जुन प्रकारको प्रदर्शन गरे त्यो प्रदर्शनले चाहिँ राजसंस्था पक्षधरहरूलाई लाभ दियो कि त्यसले हानि दियो, हानि पुर्यायो भन्ने विषयमा केही बेर चर्चा गरौँ। राजसंस्था पक्षधरहरूप्रति पछिल्ला दिनमा सहानुभूति बढ्दै गएको थियो। राजसंस्था पक्षधरहरूका सन्दर्भमा जुन खालको सहानुभूति बढ्दै गइरहेको थियो, उत्तेजक अराजक जुन प्रकारको प्रदर्शन भयो त्यो प्रदर्शनले चाहिँ सहानुभूति घटाउने काम गर्यो भनेर केहीले भनिरहेको स्थिति छ। किनकि राजसंस्था जसले चाहन्थे, जसले हिन्दू राष्ट्रको एजेन्डा थप बलियो होस् भनेर चाहिरहेका थिए, उनीहरू शान्तिपूर्ण तवरले प्रदर्शन होस्, शान्तिपूर्ण सभा यति ठुलो होस् ताकि गणतन्त्र पक्षधरहरूलाई त्यो सभाले चुनौती दिन सकोस् र त्यो सभाका विषयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा एक प्रकारको सकारात्मक त्यो सन्देश जाओस् भन्ने उनीहरूको चाहना रहेको थियो। तर जब राजसंस्था पक्षधरहरूकै कारणले त्यहाँ आगजनी भएको, तोडफोड भएको भन्ने कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि पुग्यो, यसपछि भने राजसंस्था पक्षधरहरूको जो प्रदर्शन हो त्यो प्रदर्शनप्रतिको सहानुभूति जनस्तरमा घटेको र घट्न सक्ने यो विश्लेषण गरिएको छ। सँगसँगै अर्को के पनि हुन सक्ला भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्दै गर्दाखेरि राजसंस्था पक्षधरहरूकै बीचमा विभाजन पनि आउन सक्ने प्रबल सम्भावना देखिन्छ यही घटनाका कारणले। पछिल्ला दिनमा राजसंस्था पक्षधरहरू एकजुट भएका थिए। राप्रपादेखि लिएर दुर्गा प्रसाईँ नेतृत्वको अभियानदेखि लिएर नवराज सुवेदीको जुन संयुक्त जनआन्दोलन हो त्यो जनआन्दोलनदेखि लिएर कमल थापा लगायतका जति पनि नेता र अभियन्ताहरू रहेका थिए उनीहरू एक ठाउँमा उभिएका थिए। तर जब प्रदर्शन हिंसात्मक भयो, प्रदर्शन हिंसात्मक भइसकेपछि कतिपय राजसंस्था पक्षधर पार्टी र समूहहरू नै अब यसरी चाहिँ हुँदैन भन्ने निर्कुलमा पुगेको र दुर्गा प्रसाईलाई जनकमान्डरका रूपमा मानेर अघि बढ्न नसक्ने भनेर पनि केहीले भनिरहेको भन्ने कुरा पनि आइरहेको छ। यसलाई हेर्दाखेरि एकातिर दुर्गा प्रसाईले अन्यको खासै अस्तित्व स्वीकार नगरिरहेको अवस्था र अर्कातिर अन्य जो हुन् उनीहरूले दुर्गा प्रसाईको जो जनकमान्डर भनौँ नेतृत्वमा जुन प्रकारको प्रदर्शन भयो, हिंसक प्रदर्शन भयो, यो प्रदर्शनले राजसंस्था पक्षधरहरूका प्रति सहानुभूति जनतामा घटाउन सक्ने भएकाले अब यसरी चाहिँ हुँदैन र दुर्गा प्रसाईको पछि लागेर अगाडि बढ्न हुँदैन भन्ने खालको पनि सोचमा उनीहरू पुगेको भन्ने कुरा पनि यति बेला आइरहेको छ। र यसलाई हेर्दाखेरि के भन्न सकिन्छ भनेदेखि राजसंस्था पक्षधरहरूका बीचमा जुन खालको एकता देखिएको थियो यही प्रदर्शनकै कारणले त्यो एकतामा कमी आउन सक्छ र सँगसँगै राजसंस्था पक्षधरहरूका बीचमा विभाजन हुन सक्ने अर्को सम्भावना के कारणले पनि देखिन्छ भनेदेखि जस्तो तीन कुनेमा प्रदर्शनका लागि जो मञ्च बनाइएको थियो त्यो मञ्चमा दुर्गा प्रसाईँ र गद्दीन राजा ज्ञानेन्द्र शाहको तस्बिर अङ्कित ब्यानर मात्रै थियो। त्यहाँ दुर्गा प्रसाईले आफू र गद्दीन राजा ज्ञानेन्द्र शाह बाहेककालाई कुनै पनि भाउ नदिएको कारणले पनि अन्य राजसंस्था पक्षधरहरू बिच्किएको भनेर पनि यो प्रकारको विश्लेषण भइरहेको छ।
दर्शकवृन्द, अब के हुन सक्ला भन्ने विषयमा हामीले चर्चा गरिरहँदा, हामीले यहाँहरूको माझमा यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा सरकारले अब शान्ति सुरक्षाको व्यवस्था एकदमै मजबुत बनाउन सक्छ र मजबुत बनाउने दिशातर्फ सरकार अघि समेत बढिरहेको छ। र एउटा के हुन सक्छ भनेदेखि गृहमन्त्री रमेश लेखकको व्यापक आलोचना पनि भइरहेको छ, किनकि गृहमन्त्री रमेश लेखकको जो नेतृत्वमा रहेको गृह प्रशासन हो, त्यो गृह प्रशासनले तिनकुनेको सम्भावित हिंसक घटनाको त्यो पूर्वानुमान गर्न सकेन र अवस्था त्यो तहसम्म पुग्न गयो। त्यसैले पनि उनले यो घटनाको जिम्मेवारी लिनुपर्ने र उनलाई यो घटनामा एक प्रकारको थप जिम्मेवार बनाएर उनलाई पदबाट हटाउन सक्ने भन्ने कुरा पनि केही गणतन्त्र पक्षधर नेताहरूको यस्तो भनाइ पनि रहेको छ र यो कुरा पनि उठ्न सक्ने यो सम्भावना देखिन्छ। तर यता गृहमन्त्री रमेश लेखकले यो विषयमा त खास केही भन्नुभएको छैन, तर जुन तिनकुनेमा जुन प्रकारको घटना भयो त्यसमा प्रहरीले उच्च संयमता अपनाएका कारण थप धनजनको क्षति हुन नपाएको भनेर उहाँले भन्नुभएको छ। थप धनजनको क्षति हुनबाट प्रहरीले रोकेको भनेर उहाँले भन्नुभएको छ। र के पनि देखिन्छ भने त्यहाँ साँच्चै प्रहरीले थप संयमता नअपनाएको भएदेखि केही हुन सक्थ्यो भन्ने जुन गणतन्त्र पक्षधरहरूको भनाइ हो, यसमा सत्य रहेको भन्ने उनीहरूको त्यो तर्क समेत रहेको देखिन्छ। अब के हुन सक्ला भन्ने विषयमा जुन यहाँहरूको चासो रहेको छ, हामीले मूलत अब हुन सक्ने भनेको एउटा दुर्गा प्रसाईलाई नियन्त्रणमा लिन सक्ने सम्भावना, गद्दीहीन राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्न सक्ने सम्भावना र कर्फ्यूलाई केही लम्ब्याउन सक्ने यो सम्भावना रहन्छ भनेर हामीले यहाँहरूको माझमा यो कुरा यति बेला उल्लेख गऱ्यौँ। हामी अन्य विश्लेषण सहित यहाँहरूको माझमा फेरि उपस्थित हुनेछौँ। अहिलेका लागि चाहिँ यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।